आदरणीय दर्शकवृन्द नमस्कार। म दिलभूषण पाठक, टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। सबैभन्दा पहिला टफ टकलाई तपाईँ दर्शकहरूले दिनुभएको अपार मायाप्रति आभारी छु। खोज तथा अनुसन्धानमूलक अनि सत्य र तथ्यसहितको विश्लेषणात्मक कार्यक्रम हेर्न हाम्रो च्यानल सब्सक्राइब गरी सधैँझैँ लाइक र कमेन्ट गरिदिनु हुन विशेष अनुरोध गर्दछु। मुलुक अहिले शोकमा छ। जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्दै सरकारले राष्ट्रिय शोकको घोषणा गरेको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारीसहित बनेको अन्तरिम सरकारले काम थालिसकेको छ। अवश्य पनि परिवर्तन देखिएको छ। पुरानो र सर्वत्र आलोचित सत्ता ढलेको छ। तपाईँ जेनजी पुस्ताको हुनुहुन्छ भने त आन्दोलनमै सहभागी हुनुभयो होला। सहभागी हुन नसकेको भए समर्थन र ऐक्यबद्धता जनाउनु पनि भयो होला। तपाईँ जेनजी पुस्ताको होइन नि भने पनि आन्दोलनलाई समर्थन जनाउनु भयो होला अनि आन्दोलनका उपलब्धिबारे पक्कै पनि चासो राखिरहनु भएको होला। तर आन्दोलन सकिएको एक साता बित्दा नबित्दै अहिले यसका उपलब्धि र त्यसलाई जोगाउने जोखिमबारे चर्चा हुन थालिसकेको छ। आजको टफ टक एक्सप्लेनरमा मैले जेनजी आन्दोलनका उपलब्धि र ती उपलब्धि संस्थागत गर्न देखिएका जोखिमका बारेमा विश्लेषण गर्नेछु। जम्मा 2 दिनको आन्दोलनले सत्ता पलट हुन्छ भनेर कसैले पनि कल्पना गरेका थिएनन् होला सायद, तर भइदियो इतिहासमै पहिलो पटक। 2007 सालमा, 2046 सालमा अनि 2062-63को जनआन्दोलन हेऱ्यौँ भने पनि ती जनआन्दोलन कैयौँ दिन चलेका थिए। 62-63को जनआन्दोलन सफल हुन 19 दिन लागेको थियो। त्यो आन्दोलनमा संसदवादी 7 राजनीतिक दल र सशस्त्र युद्धरत माओवादीको मात्रै होइन, सम्पूर्ण पेसागत सङ्घ सङ्गठन अनि नागरिक समाज समेतको सहभागिता थियो। त्यति व्यापक सहभागिताको आन्दोलन सफल हुन समेत 19 दिन लागेको थियो। यसपालि त कुनै राजनीतिक दलको आन्दोलन थिएन, केवल एउटा पुस्ताको थियो, जेनजीको थियो। तर जेनजीको आन्दोलनले यति धेरै समर्थन र सहभागिता पायो कि इतिहासमै शक्तिशाली भनिएको दुई तिहाईको सरकार दोस्रो दिनमै गर्ल्याम गुर्लुम ढल्यो। सरकार मात्रै होइन, सत्तालाई म्युजिकल चेयर बनाउनेहरू पनि ढले। विशेष गरी काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले सत्तालाई जसरी आफ्नै वीरता ठानेका थिए, उनीहरूको दम्भ, अहङ्कार अनि महत्वाकांक्षा एकै पटक ढले। मुख्य उपलब्धि यही हो। जेनजी आन्दोलनको अर्को उपलब्धि हो भ्रष्टाचार मुक्त मुलुक निर्माणको अभियान। भदौ 23 गते प्रदर्शनमा उत्रेका युवाहरूले अरू केही मागेका थिएनन्, मागेका थिए केवल स्वतन्त्रता, सुशासन र भ्रष्टाचारको अन्त्य। भ्रष्टाचारले मुलुकलाई कसरी गाँजेको थियो र त्यसमा आम नागरिक कति रुष्ट थिए भन्ने कुरा पनि यही आन्दोलनले छर्लङ्ग पारिदियो। भ्रष्टाचार मुक्त मुलुक निर्माणका लागि सबैमा जागरण ल्याइदियो। एउटा भाष्य खुबै चलेको थियो कि नयाँ पुस्ता अर्थात् युवाहरूलाई राजनीतिक चेतना नै छैन, उनीहरूले राजनीति बुझ्दैनन्। यो भाष्यलाई पनि यही आन्दोलनले मिथ्या साबित गरिदिएको छ। हो, युवाहरूले ओली, देउबा र दाहालले जसरी उल्टाई पल्टाई सत्तामा रमाउने राजनीति जानेका छैनन्। उनीहरूले जस्तो सेतोलाई कालो र कालोलाई सेतो भन्न जानेका छैनन्। राजनीतिलाई उल्टो बाटो हिँडाउन जानेका छैनन्। युवाहरूले सिधा राजनीति जानेका छन्। उनीहरूमा मुलुक बनाउने राजनीतिक चेत छ र नागरिक स्तरबाट पनि देशलाई अगाडि बढाउन सकिन्छ भन्ने ज्ञान छ। अहिले अन्तरिम सरकार जसरी बन्यो, जो मन्त्रीहरू जसरी छानिए अनि अन्य मन्त्रीहरू छान्न जस्तो विधि अपनाइएको छ, के यो राजनीतिक चेतना होइन? के यो राजनीतिक ज्ञान होइन? युवा पुस्ता सचेत छ, देश निर्माणको मार्गचित्र बनाउन सक्षम छ भन्ने सन्देश पनि यही आन्दोलनले दिएको छ। युवाहरूले राजनीतिक स्थिरता चाहेका छन्, राजनीतिक स्थिरतामा आफ्नो भविष्य खोजेका छन्। तर ठुला भनिएका नेताहरूले आफ्नो स्वार्थका लागि जसरी अस्थिरता निम्त्याइरहे, त्यसको जवाब पनि यही आन्दोलनबाट खोजिएको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन र त्यो निर्वाचनबाट प्राप्त जनमतका आधारमा मुलुकलाई स्थायित्व दिने युवाहरूको प्रयत्न त्यसैको सङ्केत हो। हो, चुनाव हुन बाँकी छ, भर्खर त सरकारले काम थालेको छ। अहिले नै 6 महिनापछि यसो हुन्छ उसो हुन्छ भन्नु उचित होला र? परिवर्तनको यो गति यही रफ्तारमा अगाडि बढिरह्यो, युवाहरूको निगरानी भइरह्यो, आम नागरिकले यसलाई साथ दिइरहे अनि समाजका प्रबुद्ध पक्षले पनि विभिन्न माध्यमबाट सल्लाह र सुझाव दिइरहे भने यही आन्दोलनको बलमा मुलुकले राजनीतिक स्थायित्व पाउनेछ। राज्य र नागरिकमाथि दोहन र लुट मचाउने भ्रष्टाचारीहरूमाथि कारबाही हुनेछ अनि थप सम्भावनाको ढोका खुल्नेछ। वर्षौंदेखि सत्तामा रमाइरहेकाहरू, सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गरिरहेकाहरू अनि पहिले गरेको योगदानका आधारमा अहिले ब्याज खाइरहेकाहरू पछिल्लो परिवर्तनसँग सन्तुष्ट छैनन्। उनीहरूले विभिन्न भ्रम फैलाउने काम पनि गर्न थालिसकेका छन्। यति मात्र होइन, 72 जनाको बलिदानबाट प्राप्त यो उपलब्धिलाई आफ्नो पक्षमा पार्न, आफू नै शक्तिमा जान अनि युवाहरूले उठाएको मुद्दालाई हाइज्याक गर्न खोज्नेहरू पनि सलबलाउन थालिसकेका छन्। एउटा यथार्थ भन्नै पर्छ, युवाहरूको आन्दोलन कोही कसैको नेतृत्वमा थिएन। मुलुकको अवस्थाबाट वाक्क भएका अनि विभिन्न सामाजिक सञ्जालबाट जोडिएका युवाहरूले सामूहिक रूपमा यो आन्दोलन थालेका थिए। स्वतन्त्रता माग्दा, सुशासन माग्दा अनि भ्रष्टाचारको अन्त्य माग्दा राज्यले त्यसरी आफूहरूमाथि गोली वर्षाउला भन्ने पनि उनीहरूलाई लागेको थिएन। उनीहरूलाई आफ्नो प्रदर्शनमा कोही कसैले घुसपैठ गर्लान् र भिडलाई उत्तेजित पार्लान् भन्ने पनि लागेको थिएन। आफूहरूले उठाएको मुद्दा अरू कसैले हाइज्याक गर्लान् भन्ने त उनीहरूले सोचेका समेत थिएनन्। प्रदर्शनमा जसरी घुसपैठ भयो, ध्वंस मचाइयो, ती सबै उनीहरूको सोच र योजना विपरीत थियो। किनभने उनीहरू त सफा चित्तले सङ्गठित भएका थिए। प्रदर्शनमा घुसपैठ देखियो। अन्तरिम सरकार गठनकै क्रममा पनि केही त्यस्ता शक्ति र समूह हाबी भए भनिँदैछ। त्यसैले आशंका बढाएको छ। अन्तरिम सरकार गठनका लागि नेपाली सेना र राष्ट्रपतिसँग को कसले वार्ता गरे, प्रधानमन्त्री बन्नका लागि को कसले लबिङ गरे अनि को को मान्छे मन्त्री बन्न खोज्दैछन् र शक्ति केन्द्र धाउँदैछन्, कमसेकम तिनै व्यक्ति, समूह र शक्ति केन्द्रबाट चाहिँ आफ्नो स्वार्थका लागि युवाहरूको यति ठुलो आँट, साहस र बलिदानको अवमूल्यन नहोस्। यस्तो बेला जुनसुकै तरिकाले पनि धोका हुन सक्छ। हामी सबै सचेत हुनुपर्छ। युवाहरूको एउटा माग राजनीतिक स्थायित्व हो, देशको विकास हो। सर्वत्र बुझाइ के हो भने वर्तमान निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनबाट राजनीतिक स्थायित्वको सम्भावना टरिसकेको छ। विगतका दुई निर्वाचन त्यसैका उदाहरण हुन्। संविधान संशोधनको मुद्दा जोड तोडले उठेकै हो, तर अवस्था यस्तो आयो, फागुन 21मा हुने निर्वाचन पनि पुरानै ऐन कानुन अनुसार नै हुनेछ। कतिपय युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तथा कतिपयले प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्ने भनिरहेका छन्। संविधान संशोधन नगरी यो सम्भव छैन। अन्तरिम सरकारले संविधान संशोधन गर्न सक्दैन अनि संविधान संशोधन नगरी प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हुन सक्दैन। यति ठुलो आन्दोलन अनि शहादतबाट प्राप्त उपलब्धि केवल सरकार परिवर्तनमा मात्रै सीमित हुने त होइन, गम्भीर प्रश्न छ। विगतका सबै आन्दोलनले सत्ता मात्रै ढालेनन्, शासन व्यवस्था नै फेरिदिए, संविधान नै फेरिदिए। तर यो आन्दोलनले न संविधान फेर्यो न व्यवस्था, केवल नयाँ म्यान्डेटका लागि चुनावमा जाने तय गर्यो। पुरानै प्रणाली अनुसार हुने चुनावबाट कस्तो नतिजा आउला? विगतमा झैँ उही र उस्तै अनि दलीय स्वार्थ प्रेरित सांसदहरू चुनिए भने के युवाहरूले भने झैँ संविधान संशोधन होला? यसै भन्न गाह्रो छ। सङ्घीयता महँगो भयो, प्रदेश खारेज गर्नुपर्छ भन्ने मुद्दा जोडतोडले उठेको छ। धर्मनिरपेक्षताको मुद्दा उस्तै छ। कतिपयले त राजतन्त्र पुनर्बहालीकै पैरवी गरिरहेका छन्। यी मुद्दाहरूको समाधान कहिले होला? चुनावपछि यसको जवाब पनि सही रूपमा पाइनेछ भनेर विश्वास गरिहाल्ने आधार छैन। 2 दिनको आन्दोलनमा 72 जनाको ज्यान गयो, 3000 भन्दा बढी घाइते भए। सरकारी मात्रै होइन, निजी सम्पत्ति पनि आगजनी भएको छ, तोडफोड भएको छ। सरकारले मृतकका परिवारलाई क्षतिपूर्ति दिने र घाइतेको उपचार गर्ने भनेको छ। युवाहरूको माग छ ती सबै घटनाको उचित छानबिन गरिनुपर्छ र कारबाही गरिनुपर्छ। सरकारले छानबिनका लागि जाँचबुझ आयोग बनाउने सैद्धान्तिक निर्णय गरे पनि त्यो आयोगमा रहने पदाधिकारी र आयोगको TOR तय गरिसकेको छैन। आयोग गठन पनि होला, तर के ग्यारेन्टी छ कि आयोगले दिएको रिपोर्टका आधारमा कारबाही हुन्छ भनेर? विगतका आन्दोलनमा पनि आयोग बन्थे, प्रतिवेदन तयार हुन्थे, तर ती प्रतिवेदन दराजमा थन्किन्थे, दोषी किटान गरिएकाहरूलाई कारबाही होइन, पुरस्कृत गरिन्थ्यो। अर्को पनि जोखिम के छ भने आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने समयमा चुनावपछि अर्को सरकार आउन सक्छ, किनभने यो सरकारलाई जम्मा 6 महिनाको समय दिइएको छ र चुनाव गराउने मात्र जिम्मेवारी तोकिएको छ। अहिले नै भन्न अलिक हतार होला, तर कतिपयले यो कुरा पनि गर्न थालिसकेका छन् कि यो सरकारले 6 महिनाभित्र चुनाव गराउन सकेन भने के हुन्छ? सरकारको आयु थपिएला वा विघटन होला वा विघटित प्रतिनिधि सभा नै पुनर्स्थापित होला। राष्ट्रिय सभा छँदैछ, प्रतिनिधि सभा पनि पुनर्स्थापित भयो भने त फेरि सत्ताको जोड घटाउ संसदमा चल्छ, उही पुरानै प्रवृत्ति दोहोरिन्छ अनि जस्ताको तस्तै। मुख्य कुरा त भ्रष्टाचार नियन्त्रणको छ। भ्रष्टाचार नियन्त्रण किन भएन? अधिकार प्राप्त निकाय नभएर हो? होइन, ती निकायले सही रूपमा काम नगरेर हो। भ्रष्टाचार नियन्त्रणकै लागि बनाइएको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। सरकारकै मातहतमा पनि राष्ट्रिय सतर्कता केन्द्र छ। यी निकायले काम गरेको भए मुलुक भ्रष्टाचारले आक्रान्त हुने थिएन। के अन्तरिम सरकारले यी निकायहरूलाई क्रियाशील गराउन सक्छ कि यस्तै अर्को निकाय बनाएर भ्रष्टाचारको अनुसन्धान गर्छ? अर्को निकाय बनाउन संविधानले दिँदैन। अहिलेकै अख्तियारलाई क्रियाशील गरौँ भनौँ भने त्यहाँ पनि राजनीतिक भागबण्डाका आधारमा नियुक्त भएका पदाधिकारीहरू छन्। के उनीहरूले हिजो जसले आफूलाई नियुक्त गरे उनीहरूमाथि डन्डा चलाउन सक्लान्? आशा त गरौँला, तर विश्वास गरिहाल्ने ठाउँ छैन। यहीँ अर्को गम्भीर विषय पनि छ। नेपालको भू राजनीति अर्थात् जियोपोलिटिक्स निकै सेन्सिटिभ छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल बेला बेला देखिएकै हो। अहिले पनि ती शक्ति केन्द्र सलबलाएको चर्चा सुनिन्छ। उनीहरूले अन्तरिम सरकारलाई आफू अनुकूल परिचालन गर्न नखोज्लान् भन्न सकिन्न। यदि अन्तर्राष्ट्रिय शक्ति केन्द्र हाबी भए भने राष्ट्रिय अस्मिता र स्वाभिमानमाथि नै जोखिम उत्पन्न हुन सक्छ। विषय थुप्रै छन्, मुद्दा थुप्रै छन्, अपेक्षा थुप्रै छन्। निराशा बढ्दा आक्रोश पोखियो। त्यही आक्रोशले एउटा सम्भावना देखाएको छ, अगाडि बढ्ने बाटो पनि देखाएको छ। यसलाई डिरेल हुन नदिन निरन्तर निगरानी र खबरदारी चाहिन्छ। बुझ्नुभयो नि, म यहाँ के कुरामा जोड दिन खोजिरहेको छु भने यसलाई डिरेल हुन नदिन सबैको, तपाईँ हामी सबैको निरन्तर निगरानी र खबरदारी आवश्यक छ। आशा छ यति ठुलो परिवर्तन ल्याउने युवा शक्ति यी सबै विषयमा संवेदनशील हुनेछ। टफ टक एक्सप्लेनर आजलाई यति नै, बिदा दिनुहोस्। नमस्ते।